मैले अस्ति रोपेको सिमी हो। यो सिमी चाहिँ मेरो यति यतिको भइसकेको छ अहिले चाहिँ। फल्नु चाहिँ टाइम लाग्छ। यहाँ हेर्नु न, यहाँ पनि छ। यो चाहिँ भैँसी सिमी हो, यता ठुल्ठुलो खालको सिमी यो चाहिँ। मकै यहाँ हाम्रो यत्रो यत्रो भएको छ मकै चाहिँ। आज म दिन अलि उक्रेको है एक हप्ता बादमा। मैले यहीँनिर सयपत्री पनि यहीँ रोपिदिएको छु बिचबिचमा। यता जाउँ जस्तो लाग्यो, तर झोडी झोडी छ नि त, जुगा हुन्छ नि त यस्तोमा चाहिँ फेरि। यहाँ हेर्नु न सयपत्री, यिनीहरूको त टुप्पो छुट्ने बेला भएछ अब चाहिँ। यहाँ चाहिँ अलिक घाम लाग्दाखेरि आएर म यो सफा गर्छु। अहिले यतिकोमा शीत छ नि त पुरा, यस्तो शीतमा चाहिँ जुगा हुन्छ पुरा, त्यही भएर यहीँदेखि फर्किने म। अहिले चाहिँ अलिक घाम लाग्छ जस्तो भइरहेको छ हौ, त्यहाँनिर अलिक खोलिरहेको छ। लुगा यति बेसी छ, लुगा धुनुपर्ने, लुगा नसुकेको। यहाँ हेर्नु न, यो मकै चाहिँ फेरि अहिले पाक्दैन है, अरूतिर चाहिँ खाने टाइम होला। यहाँ चाहिँ दसैँतिर मात्रै पाक्छ यो मकै चाहिँ। र यहाँ छ। अब भोलिदेखि चाहिँ फेरि यस्तो घाम यतिको भयो भने चाहिँ आलु खन्नुपर्ने छ मेरो चाहिँ। यो चाहिँ इस्कुस छ यहाँ चाहिँ मेरो चाहिँ। यहाँ चाहिँ इस्कुस छ यहाँनिर। यो चाहिँ इस्कुसको उयो हो। यहाँ हेर्नु न,